जिन्दगी एक सफर। अब यहाँ दाँत खुसेका थोते सुद्धा आए।
पहिला आफू सुध्रिनु पर्यो, आफ्नो परिवार सुध्रिनु पर्यो, अनि समाज सुध्रिनु पर्यो, अनि राष्ट्र बन्छ।
ल आगोमा सेकेको
कुकिङ पुरै बवाल भइरहेको।
गर्मीले यहाँ मान्छे नै हामी आफै सुपिटी होला जस्तो भइसक्यो। पैसा चाहिँ त्यति धेरै छैन।
यहाँ विदेशको कुरा चाहिँ अब टेक्नोलोजी लिएर काम छैन।
जड खाने जस्तो कचौरो रहेछ।
हजुर बाबु भएको छ।
मेरो युट्युब हेरेर मैले पैसा कमाएँ भनेदेखि म जग्गा किन्छु। ल है त गाइस, आज चाहिँ हामी जाँदैछौँ जग्गा हेर्नलाई। म र यहाँ हाम्रो प्रेम सर हुनुहुन्छ, हामी दुईजना जाँदैछौँ जग्गा हेर्न भक्तपुर। है त गाइस, यस्तो दामी छ यो ठाउँ। ल बबाल लाग्यो मलाई यार। यहाँ चाहिँ म जग्गा जसरी पनि लिन्छु यार, मलाई दामी नै लाग्यो यो ठाउँ। ल जग्गा चाहिँ यही रहेछ है। ल त गाइज, फाइनली हामी चाहिँ जग्गामा आइपुग्यौँ। अब जग्गा हेरौँ, जग्गा यस्तै रहेछ यहाँ होइन। टक्क लाएर दुई किता चाहिँ जग्गा म बैना गर्छु। पैसा चाहिँ त्यति धेरै छैन। अब तपाईँहरूले नै युट्युब हेरेर, मेरो युट्युब हेरेर मैले पैसा कमाएँ भनेदेखि म जग्गा किन्छु, नभए चाहिँ किन्न सक्दिनँ है गाइज। अब प्रेम सर र म चाहिँ जग्गामा आइसकेका छौँ। जग्गा यही रहेछ है। अब म यहाँ जग्गाको हाम्रो जग्गा धनी पनि यहाँ भेट भइसक्यो। ल सर, तपाईँ भिडियो खिच्नुहोस् त। हेलो दाजु, नमस्कार।
नमस्कार बाबु, नमस्कार। कताबाट आज?
आज अब यही तपाईँको जग्गा हेर्न आएको। दाइ के छ अब मलाई यहाँ दुई किता जग्गा बैना गर्नु पर्यो दाइ, त्यही भएर म आएको। अब के छ यहाँ जग्गा, यो प्लटिङ त हेरेँ। अब तपाईँको जग्गा त अब यस्तो दाइ, जग्गा चाहिँ अब अहिलेसम्म बनिसकेको छैन।
कस्तो लाग्यो त?
त्यही भएर कस्तो लाग्यो भन्दाखेरि मलाई दामी लाग्यो भन्दाखेरि झुटो बोले जस्तो हुन्छ होइन। त्यही भएर जग्गा अहिलेसम्म हेर्दाखेरि फिल्ड लोकेसन वाइज हेर्दा चाहिँ अब नजिकै लाग्यो मलाई भक्तपुर। त्यहाँबाट तपाईँको जग्गाको डिटेल्सको बारेमा तपाईँ भन्नुहोस् त दाइ प्लिज।
यो जग्गा सूर्य विनायकको कटुन्जेभन्दा अलिकति सेक पर गुन्डु 7 नम्बरमा पर्छ। यो गणेशमान पार्कको ठ्याक्कै पछाडि हाइवेबाट 1800 मिटर दूरीमा छ। यो पिचसँग टच, ओल्ड स्कुलको नजिक, प्रकृतिले एकदम सुन्दरता भरिएको।
अनि मलाई कति किता जग्गा दिने?
बाबु अब आफूले हेर्ने, आफूलाई बुढेसकालको सहारा, यतिको जग्गामा मैले 8 आना 10 आना लिएर बसेर मेरो आयु औसत बढ्छ जस्तो लाग्छ भने, राम्रो लाग्छ भने 2 किता 3 किता लिऊ न।
मलाई यस्तो है, फेरि क्लियर कुरो भन्नु त मेरो व्यक्तिगत लागि एक किता, मेरो कम्पनी छ फुड स्टेप सुज, दाल थाहा छ, त्यसको लागि एक किता। अब मलाई दुई किता जग्गा चाहिने हो। दुई कितामा मैले यदि मेरो कम्पनीको लागि लिन भनेदेखि पनि एक किता त मेरो लागि लाल छापै हो। एक किता त मैले जसरी पनि लिनै पर्छ दाइ होइन।
अहिले भाइहरू जस्तो नआए, सबै नआए, मैले कसरी बेच्ने जग्गा?
अब अनि एक किता त मैले जसरी पनि लिनै पर्छ, म लिन्छु नै। त्यही भएर दाइले मलाई अब कुन रेटमा दिने के रेटमा दिने दाजुभाइ अब यहाँ भिडियोमा नखोलौँ।
आफ्नै त हो नि।
एक किता म जग्गा जसरी पनि लिन्छु। मलाई अब यो धेरै यताउता गर्नु छैन, पास गर्ने ठ्याक्क लगाएर पास गर्ने हो होइन। त्योभन्दा अगाडि के कति गर्नुपर्छ मैले ट्याक्क म के के गर्नु पर्ने मैले सबै म गर्छु। तर मलाई एक कितादेखि दुई किता जग्गा तपाईँले दिनु पर्यो।
हुन्छ ल जाउँ न त, भाले खान्छ, यही खुसीमा भाले खान्छौँ। यहाँ एकदम नजिकमा एउटा
अब हुन त बिहानै आइयो, अब भोक पनि लागेको छ, केही पनि खाएको छैन हो।
अनि खाना र भाले खाउँ ल। धेरै पछि बाबुले भेट पनि भयो, जाउँ दाजुभाइ गएर खाजा खाउँ।
ल त्यसो भए अब सुनिहाल्नुभयो दाइले आज अब जग्गा पनि मैले लगभग लिने भइसक्यो, दाइले भाले पनि खुवाउनु हुनुभयो। अब त्यसो भए अब भाले खान, भाले साँच्चीकै भाले हो कि गफ हो फेरि कहाँ जाने हो?
ल साँच्चीकै साँच्चीकै भाले यहीँ नजिकै छ, यहाँभन्दा धेरै टाढा छैन, 2 मिनट, पुरै लोकल, एकदम अर्ग्यानिक,
लोकल कि ब्रोइलर हो? ल त्यसो भए दाइ र म आज भाले खान गयौँ, ठिक छ नि त?
Fix fix.
ल भाले खान गयौँ गाइज। ल अब त्यसो भए जग्गा पनि मिलिसक्यो, कुरो मिलिसक्यो।
यो जग्गाको काम गर्दाखेरि मेरो समस्या के भने यो जग्गा काम गर्दा गर्दै मेरो दाँत फुस्क्यो होइन।
कस्तो भाले खानुहुन्छ तपाईँहरू हेर्नु है हामी।
त्यो दाँत फुस्केको बिल पनि भाइ प्रेम भाइ,
ल
यो माटोमा जोड्नु न, यही जोड्नु न, यही जोड्नु।
मनोज भाइ तिमीले है
ल अब यहाँ
तपाईँले
यहाँ दाईहरू पनि आउनु भएको छ है,
दाँत फुस्केको
यो
हाम्रो दाईहरू पनि आउनु भएको छ।
भण्डारी सर, हाम्रो श्याम दाईहरू पनि आउनु भएको छ है।
दाँत फुसेको चाहिँ उहाँलाई यो माटोमा जोड्नु, यहाँ घडेरीमा जोड्नु है।
हामी सबै छौँ है।
फेरि
अब यहाँ दाँत खुसेका थोते सुद्धा आए। अब यो थोतेलाई सुद्धा लिएर अब भाले हाल्न लानुपर्ने भयो।
ल भाले हाल्नु है, भाले हाल्नु है।
भाले चाहिँ बच्चेले खानुपर्छ। खायो त सबै देब्रे।
जिन्दगी एक सफर है सुहाना, यहाँ कल क्या हो किसे जाना। यहाँ चाहिँ अब बिहान जग्गा हेर्न आयो, जग्गा हेरिहाल्यो होइन। जग्गा हेरेपछि अब भोक पनि लाग्यो, भोक लागेपछि खाना खानु पर्यो। खाना कहाँ खाने भन्दा यतैको गाउँघरतिरकै लोकल ठाउँमा टक्क लाएर सुकुटी र लोकल कुखुरा खानुलाई भएर हामी यो निश्चल खाजामा आएको छौँ। अब हेरौँ यहाँ के के बन्छ, कसरी बन्छ, के के खाइन्छ, अब हामी हेरौँ है त गाइज। ल सुकुटी दामीसँग यसरी राखिरहेको छ च्याप्प लाएर। उमेश दाजु, के छ दाजु खबर?
कुकिङ पुरै बवाल भइरहेको।
ल हाम्रो उमेश दाई चाहिँ पुरै आज कुक हुनुहुन्छ, पुरै दाइले झ्याप्प लगाएर अर्ग्यानिक स्टाइलमा पकाउँदै हुनुहुन्छ है त दाइले।
पुगेर आगोमा सर्लक्क दामीसँग कुखुरा।
सुक्या कि पानी हाल्यो साथी हो?
त्यही त यो पानी
फ्राई निकालिसक्यो।
ए निकाल्छु।
यो त व्यापक धेरै छ त दाइ। अब यसमा च्याट्ट लगाएर यो धनियाँ हालेपछि दामी टेस्ट आउँछ। ल खतरा हो जे हेर्नु उमेश दाइ चाहिँ। ल कुकिङमा चाहिँ हेर्दै बवाल छ है उमेश दाइ। ल
हेलो सर, के हो यो?
हेलो, आज पुरै लोकल कुखुरा बन्दैछ।
के बन्दैछ आज हाम्रो?
यो पकाएको चाहिँ उमेश दाइले हो होइन।
हजुर हजुर,
अब यसमा अलिअलि गार्निस चाहिँ मैले हानिदिनु लाग्यो, ट्याक्क लगाएर धनियाँ हाल्दैछु म चाहिँ यस्तरी
ठिक छ, ठिक छ। ल
धनियाँ ट्याक्क बवाल स्टाइलमा। ल उमेश दाइ, हेलो उमेश दाइ, अब धनियाँ हालेर छोपिदिने कि चलाउने कि के गर्ने हो? किन छोप्ने?
होइन, धनियाँ हाल्ने, अब भयो सक्यो।
सिद्धो। ल आजको सर यता यता आजको कुक चाहिँ मेन कुक चाहिँ हाम्रै उमेश दाई हो।
यो सबै हालौँ न।
हजुर,
दाइले पकाउनु भएको। मैले चाहिँ यसो अलिकति यहाँ अलिकति अब लास्टको चाहिँ यो इन्डिङ चाहिँ मैले गर्दा क्या।
एकदम।
ल अब के यसले दाइ, ल यसले अब झ्याप्प छोपिदिनु पर्यो होइन सर।
हजुर हजुर,
ल लास्टमा यो मैले नै पकायो भन्नु पनि मिल्यो नि त्यति भएपछि होइन, धनियाँ हालेपछि।
लिएर आऊ।
ल यता देख्नुहुन्छ तपाईँहरूले, यहाँ सुकुटी पनि छ। ल यो सुकुटी पनि छ। अब सुकुटी पनि एक प्लेट जति खानुपर्छ अहिले। यस्तो त्यो सुकाएको सुकुटी चाहिँ मलाई असाध्यै बवालै मिठो लाग्छ होइन। यो टक्कलाई भुटेर एक गिलास चिसो, आज फ्राइडे पनि हो, चिसो के भन्छ त्यसलाई, चिसो बियरसँग खान सही मजा आउँछ होइन प्रेम सर?
चिसो पेट।
ल अब खानुपर्छ, ल आउनुहोस्।
ओके सर।
हाम्रो निर्मल दाईलाई चाहिँ झोल भएकै हालिदिनुहोस् है दाई, बिचरा दाईलाई तनाव छ बढी।
म त झोल चिउरा खान्छु। मलाई त कोहीको ट्याक्क लाएर। Thank you मनोज भाइ, म चाखेँ, एकदम ठिक छ भाइ।
ल निर्मल दाई के छ खबर? दाँतको अवस्था के छ?
दाँत त मेरो पुरै हजुर भयो भएको छ।
हो र झोलालाई दियो र। ल ठिक छ। यता हुनुहुन्छ हाम्रो रविन दाई। हेलो दाई,
हो भाइ, के छ?
पुरै ओके दाई। के छ दाई?
एकदम ठिक छ।
के छ प्रेम सर? कतिको भाले खानु तपाईँ दुईजना कतिको एक्साइटेड हुनुहुन्छ आज? भाले झ्याप्प लाएर भाले खानुहुन्छ आज उमेश दाई कुइप
भाइहरू अब हप्तामा दुई चारवटा खान्छ, अब के हो, आफू यसो 15 दिनमा एक दिन पर्छ।
अलिअलि अब के कहिलेकाहीँ बस्नै पऱ्यो नि होइन दाई? ल भट्टाइ दाई यहाँ झोलमा मासु ल्याएर बसिसक्यो यहाँ पुरै।
आहा, ल मनोज भाइ, टेस्ट कस्तो रहेछ चाख्नु पर्यो।
ल कस्तो रहेछ?
एकदम दामी छ यार।
ल गुड। अब चाहिँ अब मासु बनाइहाल्यो गाइज होइन। अब मासु खानु पनि पऱ्यो, ट्राई पनि गर्नु पऱ्यो। ट्राई गरौँ ल अब कस्तो रहेछ ल। ल बवाल छ ल। उमेश दाइले बनाएको मासु चाहिँ दामी लाग्यो मलाई है दाइ। ल दाइ पनि ट्राई गरिहाल्नु ल। आजको मेनै दाइ हो, दाइलाई thank you है दाइ, यत्रो मिठो मासु बनाउनु भएको भए।
ए यस्तो मिठो भएर रहेछ नि झोल त यहाँ, झोल त यस्तो मिठो भएको छ कि झन्।
एकदम मिठो भएको मासु। उमेश सरले हाम्रो साथीमा जानु पऱ्यो गाउँतिर।
अन्त म भेराइटी भेराइटी पकाइदिन्छु।
पकाउँदै मैले आँखाले खाइसकेको थिएँ।
अझ यहाँ मैले 50% मात्रै मेहनत गरेको, भगवान् कसम।
यस्तो मिठो यो जस्तो टेस्ट होइन।
यस्तो मिठो बनाए। हिजो एक चोक्टा मासु छैन त, अनि चारवटा भाले काटेको 10 जनाले खाएको, एक चोक्टा भुको छैन। यहाँ यो भाले पनि भएन क्या, बहिनीले ल्याएको भाले यो लो बुनु भनेर।
हामीले त 10,000 दियो भने दिइहाल्थ्यो बरु।
यत्रो बेर कहाँ गएको तपाईँ यार?
म एउटा काममा गइ नआउने पनि गएर आएको, यो भालेको त्यहाँसम्म बाँच्न आएको र अनि फेरि कुदेर आएको।
साथी अलि उता सरौँ न।
दाइलाई तान्यो भालेले होइन।
एकजना यहाँ बस ल, आऊ प्रवेश
खाना आइसकेको छ ट्याक्क लाएर। पुरानो हाम्रो गाउँघरतिर जड खाने जस्तो कचौरो रहेछ दामी खालको होइन, टक्क खानासँग बटुको।
एक कचौरा मासु
बटुकोमा
दाजु के छ खाना कस्तो कस्तो रहेछ?
आमालाई।
ए फर्स्ट क्लास, अरूभन्दा नि भाले।
भाले ल ठिक छ।
ए दामी
अब मुख दाइ अब खाँदै हुनुहुन्छ। किसन दाइ, किसन दाइ के छ? तपाईँ फेरि यसरी भाले खाना हामीसँग नहिँडिरहने मान्छे कहिले पनि यार।
एकदम
आज फर्स्ट टाइम तपाईँले भाले खाँदेखि मैले ल अहिलेसम्म तपाईँ जहिले पनि मिस हो किन, आजै मात्रै होला।
जहिले पनि तिमी छोडेर जान्छौ, आज सँगै बाँच्नु।
कहाँ छोडेर जानु दाइलाई? दाइलाई जहिले जानु कहिले जानु भएन।
के झोल कस्तो छ एकदम मिठो छ, भन्नु पर्यो।
मुख दाइ के छ?
मिठो छ एकदम।
उमेशले पकाएको है।
एकदम मिठो छ।
अब एक दिन
ल दाइ अब आफैले पकाएको आफैलाई चाहिँ कस्तो लाग्यो?
सुपर रहेछ।
यति भनेपछि भयो नि। यता सरलाई कस्तो लाग्यो?
फ्राई पनि छ, त्यो फ्राई मासु पनि यहाँ उठ्नु छ।
यो हाम्रो उमेश सरले बनाउनु भएको एकदमै राम्रो छ। हाम्रो उमेश सरले बनाउनु भएको खाना त्यो चाहिँ पुरा गाउँको चाहिँ टिपिकल गाउँको चाहिँ खानाको स्वाद आएको छ।
ल ठिक छ ल।
भइसक्यो क्या, उता उता खाइसक्यो फ्राई मासु।
अनि मलाई खै त तपाईँले ल्याइदिएको मासु खै त?
कचौरो
आइपुगेको छैन तपाईँलाई?
ए अघि एउटा भाँडामा मलाई मात्रै हुने गरी ल्याइदिनु त।
ओके सर, ल आयो।
यहाँ
श्याम दाईलाई नि दुईटा दुईटा भाँडा मासु चाहियो।
श्याम दाइ खोइ, श्याम दाइलाई खानासाना पनि छैन केही छैन, के हो श्याम दाइ?
बटुवा आयो ल, सलाद आयो ल, सलाद अहिले।
ल भुटुवा मासु ट्याक्क आयो। अब ल आगोमा सेकेको अर्ग्यानिक सुकुटी चाहिँ बनाइदिनुहोस् त दिदी। ल टक्क लाएर 2 प्लेट जति। यो भइसक्यो सुकुटी होइन त? यो भइसक्यो, आगोमा सुकाएको होइन त?
हजुर, आगोमा सघाएको।
ल बनाइदिनु त बवालसँग। ल यतातिर पनि हुनुहुन्छ हाम्रो दाईहरू पुरै। ल
काटेर पकाउनु लाग्यो।
ल यस्तो सुकुटी चाहिँ कति प्लेट बेच्नुहुन्छ तपाईँले दिनको दिदी?
दिनको त 10-15 प्लेट जान्छ होला।
10-15 प्लेट जान्छ है। ठिक छ।
मेन भनेको यो सुकुटी।
तपाईँहरूको मेनै सुकुटी हो?
हजुर
यता हेरेर भनिदिनुहोस् त ल, तपाईँको मेनै सुकुटी हो यो?
हजुर, यो गर्मीले धेरै
ए ल सुकुटी चाहिँ गर्मीले यहाँ मान्छे नै हामी आफै सुकुटी होला जस्तो भइसक्यो। ल सुकुटी चाहिँ बन्दैछ है त गाइस। ल यतापट्टि सुकुटी बन्दैछ, यतापट्टि ट्याक्क फर्सीको मुन्टा। ल यसमा तपाईँले प्याज स्याज पनि हाल्नुहुन्छ होइन सबै?
यसमा यो भुट्ने होइन, अनि लसुन हाल्ने,
प्याज गोला?
दाइ लिनु त।
अनि टमाटर हाल्ने, सबै चिज हाल्नुपर्छ।
ए ल ठिक,
प्रायःले त सबै यो अर्ग्यानिक।
सबै अर्ग्यानिक होइन? हेर्दै अर्ग्यानिक दिइरहेछ। ल त्यो सुकुटी चाहिँ मलाई पनि लास्टै मनपर्छ क्या, यो सुकाएको सुकुटी चाहिँ। सानोतिनो खसी परेछ कि क्या हो दाइ?
4.5 5 किलो कुरा, 4.5 किलो कुरा अनि सानो
एक बोटुकै भयो लगभग अस्ति नै कहिले हो मुकु दाइले बोका पूजा गरेर लाँदाखेरिको बोका जति जति परेछ त हो मुकु दाइ?
हो भने 4.5 किलो कुरा
के हो मुकु दाइले त्यो 7.5 किलोको लगाएको त हो नि, 3.5 किलो मात्रै कम त हो नि।
4.5 किलोको भाँडेर
ओहो ल सरले सुकुटी ल्याउनु भयो। ल तपाईँलाई धेरै धेरै धन्यवाद यार।
Welcome.
ल ल खाऊँ त।
तपाईँलाई मिठो खुवाउनु भयो, राम्रो खुवाउनु भयो।
अझ अस्ति हामीले खाँथ्यौँ, अझ रसिलो थियो, आज अलिक कम रसिलो। ठिक छ नि होइन?
ल
मलाई देऊ।
दामी छ सुकुटी त। यो चाहिँ भातसँग खान मिठाउँछ है, टक्क सुकुटी अनि भेज भात हुन्छ नि। ल दामी। यो खाना भन्ने कुरा यस्तो रहेछ, कहिलेकाहीँ यो मिठो मिठो खाँदाखेरि धेरै कुरा बेचिने रहेछ। आज यो मिठो खानाले गर्दाखेरि उहाँ छोरालाई स्कुलमा लिनु जानुपर्ने, 2:30 बजी लिनु जानुपर्ने, 3:30 बजिसकेपछि 1 घन्टा ढिलो भएपछि बाउले फोन गरेर सम्झायो। ल हेर्नु मारेन बित्यास, बुढीले फोन गरे भए मार्थी मलाई तपाईँलाई भनेर। धन्न बाउले फोन गरेर ल ल म लिनु गएँ त्यसो भनेर भने, बुढीले फोन गरे भए साथमै खान्थ्यो अघि दाइ। गाह्रो छ।
समस्या समाधान छ। खान समाएपछि
मिलेको सबभन्दा ठुलो शब्दै तिनवटा शब्द त हो नि। एउटा सरी भन्नु पऱ्यो गल्ती गरेपछि, एउटा प्लिज भन्नु पऱ्यो केही कुरा माग्नलाई, एउटा दिएपछि thank you भन्नु पऱ्यो। सरी प्लिज thank you भनेको त यो तिनवटा शब्द हो कि। हामीलाई अब सानै पढाउँदै सिकाएको, मेरो छोरालाई पनि सिकाएको छु, के माग्नु पऱ्यो भने प्लिज दिस्यो भन्छ, दिएपछि thank you भन्छ, गल्ती गरेपछि सरी भए भनिहाल्छ।
होइन
यति भएपछि मान्छे एउटा राम्रो के भन्छ त्यसलाई संस्कार कि नेचर यसमा छ भन्ने बुझ्नु पऱ्यो होइन।
तपाईँ झरेन
ल दिदीले ल्याइदिनु भयो ट्याक्क लाएर सुकुटी। दिदी ल सुकुटी त बनाउनु भयो तपाईँले होइन?
हजुर,
यो हेर्दै एकदम खाउँ खाउँ लागेको छ सुकुटी। यसमा एउटा दुईटा लसुन हालिदिनु भयो अझ दामी थियो। मलाई चाहिँ लसुन मनपर्छ, लसुन ल्याइदिनु थियो एउटा ल है।
हस्, लसुन पोठी होइन त?
साह्रै मिठो, साह्रै मिठो।
हजुर लसुनको पोटी हेर्दै तपाईँले चाहिँ यो मलाई एकदम मनपर्ने खालकै बनाउनु भयो ल सुकुटी चाहिँ है। ल साह्रो साह्रो खालको ल लसुन ल्याइदिनु ल दिदी। हो ल त्यति तपाईँ लसुन यहाँ हालिदिनुहोस् त। ल त्यति लसुन हालेपछि चाहिँ यो सुकुटी सुनमा सुगन्ध हुन्छ, किनभने यो सुकुटीमा लसुन हालेर खाँदाखेरिको जतिको मिठो केही पनि हुँदैन।
लोकल लसुन।
हेर्नुहोस् अझ यो अलिअलि हुन्छ नि, यसलाई अझ अलिअलि सानो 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 बनाएर हालिदिनु भने त सही हुन्छ होइन होइन दाजु?
ए कहाँ सानो सानो ठुल्ठुलो खाने अब
ठुल्ठुलो हो। ल ठिक छ। ल दिदीको सुकुटी मासु खाना सबै एकदम मिठो बन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद है।
हस् भाइ,
तपाईँकोमा अब म फेरि एक दिन फेरि खाना खान आउँछु। आज खाना खाइ भनेदेखि खाइहालेँ, खाइन भनेदेखि नेक्स्ट टाइम आउँछु म।
खान्न।
ल
हस् भाइ, मिठो छ दाइ।
फेरि कस्तो मिठो खानु।
तपाईँको के अरे यो गुन्डुकी, यो ठाउँलाई के भन्छ अरे, गुन्डुकी के भन्छ अरे दिदी?
यो गुन्डु 3 धारे।
गुन्डु 3 धारे। ल मैले तपाईँलाई अघि नम्बर देखाइदिइहालेँ, तपाईँहरू आउनुहुन्छ भने दिदीको होटलमा ट्याक लगाएर सुकुटी र मासु भात खान चाहिँ आउनुहोस् है, एकदमै मिठो लोकल कुरा खानुलाई।
एकदमै मिठो छ है।
ल तर जसले जे भने पनि भविष्य अब इलेक्ट्रिक गाडीकै हो, 30बाट बन्द हुँदैछ दाइले, त्यही भएर मैले भनेको चाहिँ इलेक्ट्रिक गाडी किन्नु भन्ने हो तपाईँलाई, मुकु दाइलाई होइन। अब तपाईँ अब पेट्रोल गाडी किन्नुहुन्छ भने तपाईँको केही म भन्दिनँ, तर मेरो फर्स्ट रोजाइ चाहिँ तपाईँको लागि इभी गाडी हो, त्यति मात्रै बुझ्नुहोस् तपाईँलाई।
म कुनै पनि हालतमा मन र आफ्नो इच्छा आकाङ्क्षाभन्दा ठुलो केही छैन यो कुरा।
केही पनि छैन, त्यो छैन।
मेरो मनले मलाई पेट्रोल गाडी पेट्रोल बढी दिने, 15 वर्षसम्म बेथै नहोस्, त्यसपछि त्यो 5, 10, 15, 20 जति घाटा होस् मलाई मतलब छैन, त्यतिले चाहिँ दुःख नदोस्।
त्यतिखेर त्यो गाडी बेच्नु नि म यो।
त्यसको त्यसपछि बेच्ने तिमी नै हो। त्यसको विकल्प भनेकै ब्याट्री इभी नछोडेर पेट्रोल गाडी नै हो।
त्यसमा दाइको भन्दा के छ भन्नुहोस् ल?
मेरो त अब के भन्ने, अब सबैको आफ्नो चोइस हो।
तपाईँको चोइस चाहिँ के हो?
मेरो चोइस त त्यो त एकदम टोटली म त इभीलाई नै हो सपोर्ट, इभी नै चढ्नुपर्छ भन्ने मान्यता राख्छु।
होइन त, अब 2030बाट त अब इभी नै पेट्रोल गाडी र डिजल गाडी त म्यानुफ्याक्चरै बन्द बनाएको छ त, वर्ल्ड वाइड म्यानुफ्याक्चरै बन्द हुन्छ।
होइन, ठिकै छ।
ठुल्ठुलो डोजर सोजर आफ्नो ठाउँमा छ, त्यो बाहेक अरू सब बन्द हुन्छ होइन दाइ? अब त्यसको लागि हो भने तपाईँले चढ्नै पर्ने हो खासमा, होइन दाइ?
सही कुरा हो।
चढेर मात्रै हुन्छ भनेको ठाउँ चाहिएन।
अब यस्तो क्या दाइ, ठाउँ अब ठाउँ सुन्नु न, इभी गाडी चढ्नको लागि के ठाउँ चाहियो?
ठाउँ चाहिएन, कसले बनाउने ठाउँ? हामी अहिले कहाँ पुगेर आयौँ, त्यो डाँडाभन्दा तल गएर आयौँ, त्यहाँ इभी पुगेर आउँछ?
ए मजाले
त्यो त यो हाम्रो देश खत्तम भएर नि दाइ, नेता कुकुर भएर नि त।
सम्भवै छैन। कसले गर्ने त? ल तपाईँले गर्ने कि मैले गर्ने? ल
इभी गाडीको जिप छ नि, त्यो मजाले
त्यो त सुन्नु न, त्यो त गाडीको दोष हो, त्यो त सरकारको, यो त हाम्रो सरकार कुकुर भएर नि त।
कसले गर्ने त? त्यो ठाउँ बन्नु पर्यो के? त्यो सरकारसँग भरोसा गरेर गर्दाखेरि यो तपाईँ हाम्रो दुःख पाएको दिन हो।
साइडै भएको जिपै छ, पावर पनि त्यस्तै छ।
आफूबाट
आफैबाट तपाईँ र मेरोमा तपाईँ र तपाईँको कि तपाईँकोबाट हुनु पर्यो कि मबाट हुनु कि तपाईँ र हामी यो समाजले त्यो गर्नु पर्यो के? सरकारको भर पर्ने, सरकारमा को बस्छ त्यसलाई सरकारमा दबाब दिने तपाईँ र मेरो हैसियत हुनु पर्यो।
सही कुरा हो।
त्यो त
पहिला आफू सुध्रिनु पर्यो, पहिला आफू सुध्रिनु पर्यो, आफ्नो परिवार सुध्रिनु पर्यो, अनि समाज सुध्रिनु पर्यो, अनि राष्ट्र बन्छ।
बल्ल अनि इभी चढाउनु सुध्रिनु पर्यो।
पहिला आफूलाई नै परिवर्तन नगर्ने, दोष मात्रै लाएर हिँड्नु हुन्छ।
ल ठिक छ, इभी ल हाम्रो छौँ इभी हामी पानी बेच्छौँ, बिजुली बेच्छौँ, हामी धनी छौँ।
ल कृष्णजीले अब एक शब्द वक्तव्य भनिदिनु दुई शब्द
अब मुखले धनी भएर कार्यान्वयनमा ल्याउनु पर्यो।
त्यो त भएन,
त्यसलाई कसरी गर्ने त?
भन्न पर्यो नि, के छ आफ्नो मनमा लागेको।
हामीले गर्ने हो कि तपाईँ हामी सबैजना मिलेर हो कि राष्ट्रले गर्ने हो कि जाति राष्ट्र ल्याउने हो कि को ल्याउने हो त?
मेरो मनमा केही पनि लागेको छैन।
त्यसलाई गर्ने मान्छे कसले ल्याउने हो?
मैले किन त्यसो भने अब यो यसमा चाहिँ व्यक्तिगत क्या
त्यो चाहियो।
सहमति चाहियो,
चोइस, व्यक्तिगत
अब यहाँ के भन्न, अहिले
सहयोग गर्नु
चोइस, अघि अब साथीले भनेको चोइसको कुरा हो होइन, चोइसको कुरा हो।
प्रत्येक नेपालीले के भन्छ भने ए युवाहरू सबै विदेश गए, युवाहरू सबै विदेश गए, अनि उही चिया पसलमा बसेर विदेश गयो भन्छ, उसले छोराले पठाउने बित्तिकै उही पहिले जान्छ।
अनि मान्छेको जीवन अन्त्य भनेको के रहेछ भन्दा खुसी हुनु रहेछ होइन,
लन्छ। अनि के गर्ने?
भन्न चाहिँ उसले के भन्छ चिया पसलमा, ए सबै पलायन भयो, सबै पलायन भयो भन्छ।
जे जसरी खुसी हुन्छ त्यसमा विकल्पै छैन।
त्यो मात्रै होइन, एउटा सबभन्दा राम्रो कुरा म भन्छु तपाईँको त्यो जानुहोस्।
आफ्नो खुसीको कुरा हो, जसले जे मन लाग्छ त्यही
यस्तो रे क्या, एउटा केटा थियो अरे, एउटा केटा होइन, एउटा अधवयसी, त्यसले चाहिँ ए युवाहरू सबै विदेश जान्छन्, देश छोडेर विदेश जान्छन्, देश छोडेर पनि जाने हो, आफ्नो देशमा के गर्नुपर्छ, हामीले आफ्नो देशमा के गर्नुपर्छ भनेर उफ्रिँदै कराउँदै हिँड्थ्यो अरे त्यो। अनि साला एक दिन एउटाले गएछ अरे, साला तँ त जहिले पनि आफ्नो देशमा के गर्नुपर्छ भन्छस्, त खत्रै हो कि क्या, खासमा तँ काम चाहिँ के गर्छस् भनेर सोध्यो अरे। अनि त्यसले के भन्यो अरे भनेदेखि म मेन पावर हो, नेपाली जति सबैलाई विदेश पठाउँछु भनेर क्या त्यसले। उसले त स्वदेशै बसेर गरेको छ, तर उसको काम के हो भनेदेखि विदेश
काम त त्यो स्वदेशमै बसेर गरे रहेछ, तर के गरे?
विदेश पठाउने।
पठाउने। ऊ के भन्छ अरे भनेदेखि नेपालमै गर्नुपर्छ केही भन्छ अरे। अब उसले त्यो विदेशमा पठाएकोबाट रकम त धर कमाउँछ नि त उसले, त्यही भएर ऊ के भन्छ त्यस्तै कुरो भयो क्या यो।
तपाईँ हामी कहाँ छौँ अहिले? हामी छजना छौँ अहिले। हामी छजना छौँ नि त। छजना हाम्रो व्यवसाय के छ त? हाम्रो विदेशको त लगाए लेखाँदै छैन। हामी जग्गा बेच्ने, साथीभाइलाई राम्रो काम गरिदिने, घर बनाउने, बाटो बनाउने, साथीभाइलाई रमाइलो गर्ने, जाँडसी खाने, भाले खाने गर्दा पनि हामी विदेश जान चाहँदैनौँ। हो, किन चाहँदैनौँ भने हाम्रो काम भनेको हाम्रो पछाडिको मान्छेले पनि यहीँ बसेर टिकोस्, यहाँबाट राम्रो गरोस्, पढोस्, शिक्षा, उसको शिक्षा हासिल गरेको चाहिँ यहाँ रोजगारी पाओस् भन्ने कुरा हाम्रो कुरा हो, हो कि होइन?
चाहँदैन भाइ।
यहाँ विदेशको कुरा अब टेक्नोलोजीले काम छैन कि। हाम्रो नेपालमा जे छ, हिजोको दिनमा के छ, बाबुबाजेले गरेको के छ, समय अनुसारले चाहिँ हाम्रो विकास त त्यतिकै आउँछ नि, आउँदैन? समयले त्यतिकै ल्याउँछ नि त विकास। न तपाईँले ल्याउनु त न कसैले ल्याउनु, समयले आफै ल्याउने विकास हो, त्यसलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने कुरा हाम्रो कुरा हो।
केही छ
गाउँ
त्यो चाहिँ
आनन्द लाग्यो क्या, डिबेट गर्नै हो भने आनन्द लिने हो।
होस्, पहाड होस्, तराई होस्, जे होस्, हिमाल होस्, प्राकृतिकले दिएको त देश, भगवान्ले दिएको देश त हाम्रो त विश्वमा कुनै यो विश्वमा कसैको छैन क्या
यति गर्ने मान्छे
तर यस्तो नि त दाइ,
छ।
छैन,
तर प्रकृतिले दिएको देशमा स्विजरल्यान्ड त्यही देश त्यस्तो भयो, प्रकृतिले दिएको। अब हाम्रो देश किन भयो नि त?
त्यही हाम्रो चाहिँ हो। तपाईँ होइन, हामी सोच्छ त्यो सक्षम नभएको कारणले भएको होला।
यो नै ठिक हो भनेर एकदम घमण्ड गर्छ अनि डिबेट ल्याउन मन लाग्छ क्या, अनि डिबेट चाहिँ अनि कहिलेकाहीँ चाहिँ गर्न मन लाग्छ
तपाईँ हामी सक्षम हुनु पर्यो।
अरूलाई दोषै दिने, आफू परिवर्तन, आफू परिवर्तन पनि सबै परिवर्तन भयो।
क्या, नत्र
गुन्डुमा सुन्नु सुन्नु
अनि सुन्नु न, ल आफू परिवर्तन कति हुने? आफू त हामीले हेर्नुहोस्, हामीले व्यापार गरेका छौँ, हामीले 10 जना मान्छे विदेश गएका छन्, तिनका पनि व्यापार के के छ हाम्रो व्यवसाय?
सुन्नु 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 यो
हामीले युट्युब पनि खोलेका छौँ, पैसा आएको छ, टिकटक बनाएको छौँ, पैसा आएको छ, जुत्ता फ्याक्ट्री खोलेका छौँ, त्यहाँबाट आएको छ, स्नुकर हाउस खोलेका छौँ, त्यहाँ खोलेका छौँ, वासिङ खोलेका छौँ, रिकन्डिसन खोलेका छौँ।
त्यो भाइलाई क्या त्यो काट्ने ए होइन
एउटै व्यक्ति, म जस्तो व्यक्तिले त मैले 8-10वटा बिजनेस गरेको छु भनेपछि, मैले 10जना नेपालीले गर्ने बिजनेस म एउटाले गरेको छु भनेपछि त अब अरूले चाहिँ के गर्नु त?
हो
अब यो देशले त के गर्नु त?
तपाईँले यो कुरा तपाईँले खोलेर हुँदैन के।
तपाईँले तिरेको ट्याक्स ल यहाँ हेर्नुहोस्, तपाईँले कति ट्याक्स तिर्नुहुन्छ, मैले कति ट्याक्स तिर्छु यो देशलाई।
सुन्नु सुन्नु,
इभन कि पाइलटले 50 लाखभन्दा माथि कमाउनेले 40% ट्याक्स तिर्छन्, 39% ट्याक्स तिर्छन्। त्यो ट्याक्स कहाँ गयो? तपाईँको बुढेसकालमा तपाईँलाई के हुन्छ फेसिलिटी?
केही हुँदैन, केही हुँदैन।
अनि अनि बात गरेर, अनि बात मात्रै गरेर हुन्छ त अनि अब परिवर्तन आफू मात्रै भएर हुन्छ त, देश परिवर्तन हुनु पर्यो
तपाईँले हो, त्यही केही हुँदैन भन्नेलाई त केही हुनुपर्छ भनेर
त्यही त। अनि सुन्नु न दाइ, तपाईँले ट्याक्स कति तिर्नुहुन्छ भन्नु त? पार्टी बाहिरबाट तपाईँको तिर्नु हुँदैन? तपाईँको जग्गाबाट जग्गा पास गर्दा किन्दा ट्याक्स तिर्नुहुन्छ, तपाईँको हरेक तिर्नुहुन्छ। तपाईँले पनि जग्गा तपाईँको काम छैन, तपाईँ जग्गा काममा तिर्नुहुन्छ नि, तपाईँले तिर्नुहुन्छ ट्याक्स होइन? तपाईँले पनि तिर्नुहुन्छ नि, जग्गामा गाडी किन्दा हरेक कुरामा ट्याक्स तिर्नुहुन्छ, तपाईँले पनि तिर्नुहुन्छ र म पनि तिर्छु। मैले पनि व्यापार व्यवसाय 5-7 वटा मेरो पनि छ। तर अनि ट्याक्स तिरेर मात्रै भयो त? तपाईँलाई उपचार, तपाईँलाई केही पर्यो विदेशमा के हुन्छ तपाईँलाई थाहा छ सिस्टम? तपाईँले कति ट्याक्स तिर्नु भएको छ, तपाईँले बुढेसकालमा तपाईँलाई त्यही अनुसारको तपाईँ हेल्थ केयरमा तपाईँ त्यो हेल्थ केयरमा बस्नुहुन्छ, बाबुआमासँग बस्दैन, छोराछोरीसँग बस्दैनन्, अनि त्यहाँ बस्छ। त्यस पछाडि त्यो तपाईँले जति ट्याक्स तिर्नु भएको छ त्यही अनुसारको पैसा उसलाई दिन्छ। हाम्रो देशमा के हुन्छ, ट्याक्स मात्रै तिर्नु
केही हुनेवाला छैन, केही गर्दैन नि उनीहरूले। अब त तिर्छौँ हामी, उनीहरू रिटर्न दिँदैन। तर त्यो तिरेपछि चाहिँ त्यसलाई रिटर्न लिने चाहिँ हामीले फलो गर्नु पर्यो के?
कसरी फलो?
त्यहाँ पुऱ्याउनु पर्यो त्यो मान्छे।
त्यो फलो गर्ने मान्छे चाहिँ कसरी पुर्याउने त? तपाईँले, मैले, उहाँले, सबैले, मैले मात्रै गरेको होइन, तपाईँले पनि गर्नु पर्यो, उहाँले पनि गर्नु पर्यो, उहाँले पनि गर्नु, उहाँले पनि गर्नु। त्यो कसले ट्याक्स तिरेपछि त्यसले रिटर्न दिन्छ त? के छ त यसो भिजन के छ यसलाई, के छ त उपाय? ल ल त तिमीहरूलाई सुविधा पाउने के छ त? तैँले ट्याक्स तिरे, मैले के गरौँ त भने त उसले रिटर्न दिनु।
यो देशलाई सुन्नु न, देशलाई बिचरा, देशलाई नै खान केही छैन, कसले देशले केही दिन्छ हामीलाई? तपाईँलाई थाहा छ, सुन्नुहोस्, तपाईँको पनि सटर भाडामा छ ल, तपाईँ सुन्नु, तपाईँको सटर भाडामा छ, तपाईँले एउटा सटर 25-30 हजार अथवा 20,000 भाडा लिनु भएको छ, तर तपाईँले एग्रिमेन्ट त तपाईँले तिनीहरूलाई त्यहीमा गरेको छैन नि, कसैले गर्दैन नि, व्यापारी कसैले गर्छ त?
मैले गरेको छु, सोझो काम गरेको छु। मलाई त त्यो महानगरपालिकामा
सम्मान गर्दैन
पास गरेको छैन त। सुन्नु न, म 3 लाख रुपियाँ तिर्छु हो, 3 लाख रुपियाँ तिर्छु, 3 लाख रुपियाँ, 3 लाख रुपियाँ म तिर्छु। उहाँले मलाई 3 लाख तिरे बापत त के गरेको छ त महानगरपालिका? म एउटा छाउँछु भन्दा पनि छाउन पाएको छैन। अहिले 40 मिटर र म 50 मिटर भनेको जोडेको छ। 3 लाख रुपियाँ तिर्छु। ट्याक्सी म 2,75,000 म ट्याक्सी वार्षिक ब्याज तिर्छु, हजुर, त्यो महानगरपालिका तिर्छु क्या। त्यो कसले तपाईँ र म त उहाँ रमेशजी मुकु सर अनि उहाँ हाम्रो उमेश सर, उहाँले, हामीले, तपाईँले, उहाँले सबैजना एकजुट भयो भने के गर्ने त? यो मैले मात्रै गरेर हुँदैन, तपाईँले मात्रै गरेन कि, तर जमघट एक ठाउँमा आएर यस्तो चाहिँ गर्नुपर्छ भनेर भन्नु पर्यो क्या।
हामीले
उहाँले के भन्नुभयो भने फिल्म एउटा बन्न लाग्यो होइन, फिल्ममा हिरो त धेरै मान्छे आवेदन हाले, तर साँच्चीकै हिरो चाहिँ को खेल्दा त्यो फिल्ममा सुहाउँछ भन्ने चाहिँ फिल्म छान्नु पर्यो भने उहाँले।
चाहियो त्यही हो।
हिरो बनाएको छ भने खुट्टै
छैन,
एक्टिङै छैन, नाम कलिएको दाइ आउनुभयो।
एक्टिङ छैन।
भर्खरै आइपुग्नु ठुलो माछा
होइन।
हामीले चाहिँ कारोबारको
कालोलाई कालो हो भन्नु पर्यो। हामी त सबैजना 1 2 3 4 5 6 7 8 9 10 होइन, कालोलाई कालै हो, यो कालै हो भन्नु पर्यो कि सबैजनाले। तर सेतो चाहिँ यो सेतो त अर्कोले कालो भने यो सेतै हो भन्नु पर्यो के, कालो छ भने कालै हो यो भन्नु पर्यो के।
होइन हो, त्यही त सुन्नु, त्यो तर त्यो जमाना छैन अहिले।
किन छैन? तपाईँ हामीले बिगारेको यो।
तपाईँ भन्नुहुन्छ अहिले एउटा इटालीको बादशाहको कुरा सुन्नु भएको छ नि, इटालीको बादशाहले यति घमण्ड भएछ अरे कि जे भने नि हुकेले यस यस भन्ने अरे होइन, हुन्छ हुन्छ भन्ने अरे होइन। अनि इटालीको बादशाह एक दिन नाङ्गै हिँडेछ अरे, पाइटी लाउनु बिर्सेछ अरे क्या, हिँडेको छ अरे। अनि हेरे बाटोमा हिँड्ने मान्छेले के भनेछ अरे, महाराज तपाईँ त नाङ्गै हुनुहुन्छ भन्ने हाँसो अरे क्या। अनि हो भनेर होइन भन्छ अरे क्या, आफूले लगेको हो कि होइन भन्छ, यसलाई मार भनेर आदेश दियो अरे क्या।
होइन भन्छ,
अनि गएर अब त्यो दुई तिनजना चार पाँचजनाले सोधेपछि त उसले ऐना हेर नि त, ऐना हेर साँच्चै नाङ्गे रहेछ अरे। हो, अब यस्तो समाजमा हुर्क्यो हामी।
होइन, त्यो समाजलाई त्यो हामीले बनाएको तपाईँले, मैले, उहाँले मन नमिल्दा बनाएको समाज हो।
होइन, त्यो त अब हामीले सुधार्नु
मेरो सोच के भने म श्याम थापा हो, श्याम थापाले के गर्छ, यसको ब्याकग्राउन्ड के छ? गाडी धुन्छ, गाडी बनाउँछ, जग्गा बेच्छ, जग्गा कारोबार गर्छ, त्यो आफ्नो ठाउँमा छ हो। तपाईँलाई मूल्याङ्कन गर्ने मेरो काम के हो त भने तपाईँले मलाई अहिले म फलाना ठाउँमा थिएँ, हजुरले फोन गर्नुभयो, हजुरलाई म तुरन्त आएँ है, म सर आएँ। साथीभाइलाई सहयोग गर्ने त हो। मैले केही सहयोग गर्दाखेरि केही हुँदैन, हजुरले मलाई सहयोग गर्ने मान्छे हो है। फेरि ढोका सम्झनु यति बोल्ने आँट चाहिँ हजुरले गर्दा बल्न आँट भयो। यति बोल्ने मलाई यो हैसियत र आँट चाहिँ उहाँले बनाएको फेरि म घाटको भर तुमिन भएको मान्छे सम्पत्ति अर्काएर आउँछ, उहाँले बनाएको मान्छे, किन उहाँले भनेपछि म आउँदिनँ? मर्न पनि मार्न पनि तयार छु, तर सत्यको लागि मर्न त मर्नुपर्छ। एकजना मर्ने त हो नि, सम्पत्ति मेरो बिसौँ पैसै पैसा भने म एक दिन मर्ने छोड्नै पर्छ। तर साथीभाइ हामी टिम मिलेर भने के गरौँ त, राम्रो गर्ने कि नराम्रो गर्ने कि के
अघि के भन्दै हुन्थ्यो? उहाँ दाई मेरो गुरु, म उहाँको गुरु, हामी दुवैजनाको, मेरो गुरु उहाँ होइन, म उहाँको गुरु भने त्यही हो किन? अघि
मैले अघि बाटो
होइन, सकेसम्म मुन्टोले टेकेर उहाँले फर्केर म पछाडि फर्केर भने उहाँलाई हेर्छु के।
कुरो चाहिँ बिर्सिन हुँदैन क्या मान्छेले।
मैले पर्खेर हेर्नु तपाईँले, म जोसुकैले जोसुकै भने पनि मैले फर्केर हेर्नु उहाँलाई हो, मेरो अतीत
किन अतीत त त्यो हो, त्यो कलर चाहिँ फेर्न हुँदैन क्या मान्छेले। पहिला जे कलर लाग्छ नि
ऊ हो भन्दा
जति रूप चेन्ज मेरो सुरुको कलर चाहिँ बिर्सिन हुँदैन।
मुकु दाइ त हो नि ल हस् हजुर, एकदम मिठो खुवाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको उन्नति प्रगति होस्, एकदम राम्रो होस्। तपाईँको यो ठाउँ र लोकेसन भनिदिनुहोस् ल।
गुन्डु सूर्यविनायकबाट पाण्डु बजार गेटबाट भित्र छिर्ने गुन्डु जाने बाटो, सुवर्णेश्वर डाँडा पछाडि।
ल ल सुवर्णेश्वर डाँडा पछाडि उहाँहरूको यो खाजा गरे, यो निश्चल खाजा नम्बर पनि यही हो गाइज हो है। तपाईँहरूलाई आउनु छ भनेदेखि यहाँ आएर टक्क खानु होला, एकदमै मिठो, एकदमै लोकल टेस्ट हो, नेपाली टेस्ट। ल जिन्दगी एक सफर है सुहाना, क्या गाउँ क्या हो किसे जाना। त्यही भएर होइन दाइ, जिन्दगीमा सधैँ रमाइलो गर्नुपर्छ।
सधैँ रमाइलो
उमेश दाइ, ओ उमेश दाइ, जिन्दगी जहिले पनि रमाइलो गर्नुपर्छ। किसन दाइ, हाम्रो जिन्दगी जहिले रमाइलो भइरहेछ, अझै रमाइलो गर्नुपर्छ दाइ। जिन्दगी यस्तै हो,
समयले कहिले पनि पर्खिँदैन,
पर्खिँदैन। Life is for once. हामी यतिखेरसम्म बाँचिरहेछौँ जिन्दगीमा, हामी मरे भएदेखि यतिखेरसम्म हामी के भइसक्थ्यौँ, हामी बाँचिरहेछौँ, त्यही ठुलो कुरो हो होइन मुकु दाइ?
यही हो जिन्दगीमा सबैभन्दा ठुलो कुरो, आफ्नो मन खुसी राख्नुहोस्, सधैँ रमाइलो गर्नुहोस्, सधैँ इन्जोयमा हिँड्नुहोस्, अरूलाई पनि रमाइलो बनाउन सिक्नुहोस्,
लोभ गर्नुहोस्, तर जिन्दगीमा आफ्नो मनलाई चाहिँ लोभ नगर्नुहोस्, आफ्नो मन बाँधेर लोभ चाहिँ
नगर्नुहोस्, एकदम फ्री कुल हुनुहोस्।
आफ्नो मनमा जे छ, आफ्नो मनमा लाउन मन छ,
हामी जस्तै हुनुहोस्, हामी जिन्दगी बिन्दास हो।
This is all about यो जति पनि छ, this is all about refreshment क्या।
के कुरा दाइ, के कुरा
म
एउटा कुरा लाइफ चाहिँ साथीभाइसँग इन्जोय गर्दा अझ के हुन्छ भने these things are medicine क्या। यो भनेको एउटा औषधि जस्तो हो। साथीभाइसँग गएर आज हामीले यति यो कुराहरू गऱ्यौँ, जग्गा हेऱ्यौँ, फर्क्यौँ, कामदेखि लिएर हरेक कुरा भएछ नि त। त्यो भनेको चिज हाम्रो माइन्डलाई एकदम रिफ्रेस बनाउने चिजहरू हो क्या। So that always be good साथीभाइ,
Do good, see good.
Always be
अनि दाइले किसन दाइले के भन्नुहुन्थ्यो?
हामी चाहिँ मैले के भन्छु भन्दाखेरि हामी खुसी हुने कि होइन सुखी हुने भन्ने कुरामा चाहिँ हामीले बुझ्नुपर्छ है। कुन सुख कुन खुसी। खुसी सुख होइन नि फेरि, सुख भनेको कालान्तरमा भइरहने सुख सुख हो। कुरा बुझ्यौ नि? यो कुरा चाहिँ बुझ्नु जरुरी छ है फेरि।
There is a vast difference between
खुसी र सुख।
सुख। हामी अहिले खुसी भएको तर सुख होइन नि फेरि, कालान्तरको सुख लिएको होइन नि यो फेरि। यो हामी खुसी मात्र भइरहेछौँ, हामी कालान्तर चाहिँ सुख हुनु पर्यो क्या। सुख सुख भयो फरक हो नि।
खुसी र सुखमा एकदम फरक छ।
खुसी भयो भएर पो
ह्याप्पियर र ह्याप्पिनेसमा
हेर्नुभयो गाइस, हाम्रो साथीहरू कति मिठो शब्दहरू बोल्नुहुन्छ, कति हामीलाई जीवनमा सधैँ प्रयोग गर्ने शब्दहरू हुनुहुन्छ।
खुसी भयो, जीवनभर खुसी हो
हामीले उहाँहरूसँग सिक्नुपर्छ, हामीले जानेको कुरा भन्नुपर्छ, उहाँहरूले जानेको कुरा हामीलाई भन्नुहुन्छ। यही त हो नि
सत्यताको पनि सत्य हो।
सधैँ इन्जोय गरेर रमाइलो गर्नुहोस् है,
सधैँ इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस् है त गाइस। ल त्यति भन्दै आजको मेरो भ्लग पनि यही सिद्धाउँछु गाइज है। तपाईँहरूलाई धेरै धेरै thank you हेर्नु भएकोमा, thank you very much. ल I love you all. ल बाई बाई है त। ल।